You are watching BMHD Television.
ॐ बर्हापीठं नटवरवपुः कर्णयोः कर्णिकारं बिभ्रद्वासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशदगीतकीर्तिः। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 29 गते आइतबार, तदनुसार सन् 2019 जुलाई 14 तारिक आषाढ शुक्ल पक्ष त्रयोदशी तिथि, ज्येष्ठा नक्षत्र, शुक्लयोग, कौलवकरण, आनन्दादि योगमा काण योग। आज चन्द्रमा वृश्चिक राशिमा रहने हुँदा उत्तर र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज अपराह्न 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यतिबेला यात्रामा होस पुर्याउनुहोला र नयाँ कामकाज सुरुवात गर्दै हुनुहुन्छ भने त्यसमा पनि सचेतता अपनाउनुहोला। दर्शकवृन्द, आज प्रदोष व्रत। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो हुनेछ त्यसको जानकारीतर्फ लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज राशि स्वामी मंगलको शुभ प्रभावका कारणले तपाईमा आँट, साहस, पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। व्यापार व्यवसाय फस्टाउनेछ भने अध्ययन अध्यापन पनि अत्यन्त राम्रो हुने देखिन्छ। वैदेशिक यात्राको अत्यन्त राम्रो अवसर पनि आइपरेको छ। दर्शकवृन्द, विशेष गरी दाम्पत्यमा अलिकति केही खटपट नहोला भन्न सकिन्न, प्रेम मामिलामा पनि अलिकति केही दरार नआउला भन्न सकिन्न, त्यसमा अलिकति सचेतता अपनाउनुहोला। सन्तान पक्ष अत्यन्त राम्रो रहेको छ। धर्म कर्ममा पनि मन जाने देखिन्छ। तपाईले विशेष गरी नवदुर्गा भवानीको पूजा अर्चना गर्नुका साथसाथै गणेशजीको मन्त्र ओम अग्निर्मूर्धा दिवः ककुत्पतिः पृथिव्या अयम् अपागुरेतागुसेजेन्वती यो मन्त्र जप गर्नुभयो भने तपाईको दिन अनुकूल तरिकाले व्यतीत हुने निश्चित छ। वृष राशि। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको शुभ प्रभावको कारणले तपाईको मन अलिकति सिर्जनातिर उन्मुख हुनेछ भने तपाई अलिकति मनोरञ्जन अनि त्यस पछाडि प्राकृतिक विभिन्न प्रकारको चाहिँ दृश्यावलोकनमा चाहिँ अलिकति मन आकर्षित हुने देखिन्छ। व्यापार व्यवसाय राम्रो फस्टाउने छ। कृषि व्यवसायबाट अलिकति केही नोक्सान नहोला भन्न सकिन्न, त्यसमा सचेतता अपनाउनुहोला। पशु चौपायाबाट राम्रो हुनेछ। अध्ययन अध्यापन राम्रो रहेको छ। तपाईले पनि आज देवीको अनुष्ठान गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज अनावश्यक तनाव झेल्नुपर्ने देखिन्छ। राशि स्वामी बुधको अशुभ प्रभावको कारणले तपाईले गर्दै गरेका कामकाजहरूमा विभिन्न प्रकारका विघ्न बाधाहरू आइपर्नेछन्। जसलाई आफ्नो मित्र ठानिन्छ ऊ शत्रु जस्तै व्यवहार गर्नतिर लाग्नेछ। अलिकति होस पुर्याउनुहोला। आफ्नो बोलीले गर्दा पनि पछुताउनु पर्ने देखिन्छ। तपाईले जसलाई सहयोग गर्नुहुन्छ त्यो पनि आज अलिकति टाढा टाढा हुनेछ। अर्थात् जसलाई तपाईले गुण गर्नुभएको छ गुणको बदला गुण प्राप्त नगरेर उनीहरू तपाईप्रति चाहिँ बैगुनी बन्ने देखिन्छ। तसर्थ तपाईले आज विशेष गरी देवीको अनुष्ठान र विष्णुलक्ष्मीको आराधना गरे मात्रै दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि राशि स्वामी चन्द्रमाको शुभ प्रभावको कारणले तपाईमा आँट साहस पराक्रम यथेष्ट मात्रामा बढेर जानेछ। अध्ययन अध्यापन राम्रो रहनेछ। लेखन यात्रामा तपाईको कलम बेजोड तरिकाले चल्ने निश्चित रहेको छ। कलाकारिताको क्षेत्रमा यदि तपाईँ लाग्नु भएको छ भने तपाईलाई भाग्यले साथ दिनेछ। विशेष गरी नयाँ रोजगारको अवसर पनि प्राप्त हुनेछ। तपाईले आज शिवजीको अनुष्ठान गर्नुपर्नेछ। त्यो गर्नुभयो भने दिन झनै सोचे जस्तै बन्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि राशि स्वामी सूर्यको शुभ प्रभावको कारणले तपाईको पदोन्नति हुने देखिन्छ। रोजगारका विभिन्न प्रकारका बाटाहरू भेटिनेछन्। गर्दै गरेको कामकाजमा तपाईलाई चाहिँ पूर्ण रूपले सहयोग प्राप्त हुने पनि देखिन्छ। प्रेम मामिला पनि सफल हुनेछ। तपाईका हातबाट विशेष माङ्गलिक शुभ कर्महरू हुनेछन्। अध्ययन अध्यापन राम्रो रहेको छ। वैदेशिक यात्रा पनि तपाईको लागि अत्यन्त राम्रो रहेको देखिन्छ। दर्शकवृन्द, अलिकति व्यापारमा विशेष फड्को मार्न पनि सक्नुहुनेछ। सूर्यको उपासनाका साथसाथै शिवजीको आराधना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको छ। तपाईले गर्दै गरेका कामकाजहरूमा अचानक मन मारेर जानेछ। सहयोगी हातहरू पनि टाढिनेछन्। तपाईले जसलाई पैसा दिनुभएको छ त्यो त्यत्तिकै सजिलै फर्केर आउने देखिँदैन। विशेष गरी तपाईको यात्रा फलदायी हुने देखिन्छ। व्यापार व्यवसाय पनि राम्ररी फस्टाउने देखिन्छ। तपाईले विष्णु लक्ष्मीको आराधना गर्नुहोस्, दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको शुभ प्रभावको कारणले तपाईको व्यापार व्यवसाय राम्ररी फस्टाएर जाने देखिन्छ। तपाईको स्वास्थ्यमा भएको खराब पनि क्रमशः हटेर जानेछ, अर्थात् सुस्वास्थ्य तपाईले क्रमशः प्राप्त गर्ने देखिन्छ। विद्याको राम्रो प्रभाव परेको छ। वाणीको प्रभाव सबैलाई राम्ररी पर्ने पनि देखिन्छ। दर्शकवृन्द, आज पानी देखेबाट जोगिनुहोला। कुकुर सर्प जस्ता विषालु जीव जन्तुबाट पनि अलिकति सचेत बन्नुहोस्। देवीको अनुष्ठान गर्नुहोस्, दिन अनुकूल बन्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज आफ्नो बोलीको घमण्ड बढेर जानेछ। म जे छु ठिक छु भन्ने एक प्रकारको अहङ्कारले तपाईँले आज चाहिँ अलिकति पश्चाताप हुने देखिन्छ। आफूले गरेको गल्ती भन्दा पनि अरूको गल्ती औँलाउनतिर लाग्नाले तपाईँलाई विशेष गरी सहयोगी हातहरू अलिकति टाढिनेछन्, साथीभाइहरू अलिकति पर पर बढ्नेछन्। तसर्थ तपाईँले अलिकति आफ्नो अहङ्कारलाई छोडिदिनुहोस्। विशेष गरी तपाईँले गणेशजीको आराधना गर्नुहोस्, शिवजीको उपासना गर्नुहोस् र देवीको स्तोत्रहरू पाठ गर्नुभयो भने मात्रै तपाईँको दिन आज अनुकूल बन्ने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज देवगुरु बृहस्पतिको शुभ प्रभावको कारणले तपाईमा आँट साहस पराक्रम बढेर जानेछ। विद्या बुद्धि र विवेकको उदय पनि हुने देखिन्छ। पद प्रतिष्ठाको राम्रो योग रहेको छ। राजनीतिमा यदि तपाईँ लाग्नु भएको छ भने तपाईँले अनावश्यक झमेला बेहोर्नु पर्ने देखिन्छ। अनावश्यक खर्च पनि बढेर जानेछ। अलिकति आज खानपानमा होस पुर्याउनुहोस्, सात्विक भोजन गर्नुहोस्, मद्य मांस आदि इत्यादिलाई चाहिँ छोडिदिनुहोस् र देवीको अनुष्ठान गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको शुभ प्रभावको कारणले तपाईले आज विभिन्न प्रकारका व्यापार व्यवसायहरूमा सफलता हासिल गर्ने देखिन्छ। अचल सम्पत्ति जोड्ने योग पनि आइपरेको छ। मुद्दा मामिलाको झमेलाबाट तपाईलाई शान्ति हुनेछ, अर्थात् तपाईको जित निश्चित देखिन्छ। विद्याको चाहिँ तपाईको वृद्धि पनि राम्ररी भएको महसुस तपाईलाई हुनेछ। विशेष गरी यात्रामा सचेतता अपनाउनुहोस्। तपाईले आज कालो कलरको कलर बार्नुहोस्, कालो रङलाई बारिदिनुहोस्, अर्थात् कालो रङको चाहिँ कपडाहरू नलगाउनुहोस् र देवीको आराधना गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन मध्यम मानिन्छ। तपाईको बोलीले गर्दा चाहिँ आफै पछुताउनु पर्ने अवस्था आइपर्न सक्छ। नसाको समस्याले पनि सताउने देखिन्छ। नाक कान घाँटीको समस्या पनि उत्तिकै रहिरहेको छ, त्यसमा अलिकति उपचारमा लाग्नुहोला। विद्याको क्षेत्र पनि राम्रो रहेको छ। व्यापार व्यवसायबाट पनि तपाईँलाई राम्रो हुने देखिन्छ। प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ। तपाईँले पनि देवीको अनुष्ठान गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावको कारणले तपाईमा विद्या, बुद्धि र विवेकको राम्रोसँग उदय हुने देखिन्छ। सृजनशीलता र लेखन कला पनि तपाईँको बेजोड रहनेछ। बौद्धिक क्षमता साथसाथै तपाईँको वाणीको प्रभाव अरूमाथि राम्ररी पर्ने देखिन्छ। नसाको समस्याले भने सताउन सक्छ, होस पुर्याउनुहोला। अलिकति पायल्स, फिस्टुला, बवासीर जस्ता विभिन्न प्रकारका यी समस्याहरू पनि देखिन सक्छन्, किनकि तपाईँमाथि आज केतुको प्रभाव परिरहेको छ। तसर्थ तपाईँले विशेष गरी आफ्नो चाहिँ भैरवलाई मान्नुहोस्, कुलदेवतालाई मान्नुहोस्, अनि मात्रै तपाईँले दिन सोचे जस्तै तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, शुभ प्रभातबाट मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन मङ्गलमय बनोस्। जय होस्।
You are watching BM HD Television.